पुषे औँसीका दिनमा यी 5 कर्महरू गर्नुहोस् जसको कारणले गर्दा पितृहरूको अनन्त कोटि कृपा प्राप्त हुनेछ, पितृहरूको आशीर्वाद हामीले प्राप्त गर्नेछौँ। जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। आज हामी विशेष गरेर पुषे औँसीको विषयमा हामीले चर्चा गर्नेछौँ। यो पुषे औँसीको दिनमा हामीले के के कर्महरू गर्ने त भन्दा यी 5 कर्महरू विशेष रूपमा गर्नुपर्दछ जसको कारणले पितृको आशीर्वाद प्राप्त हुनेछ। आउनुहोस् तिथिमितिबाट प्रारम्भ गरौँ। 2081 साल पुष महिनाको 15 गते सोमबारे औँसी परेको छ। तदनुसार इङ्ग्लिस मिति अनुसार 2024 डिसेम्बर 30 तारिकको दिनमा पुषे औँशी रहेको छ भने यस दिनमा हामीले सर्वप्रथम 1 नम्बरमा गएर नबोलिकन नुहाउने दिन रहेको छ। यो दिनमा हामीले नबोलिकन यदि नुहायौँ भने हाम्रो जीवनमा अनेक प्रकारका ती नकारात्मक जति पनि ऊर्जाहरू छन् ती नकारात्मक ऊर्जाहरू नाश भएर हाम्रा जीवनमा सकारात्मक ऊर्जाहरू आउनेछन् र हाम्रो यो आध्यात्मिक दृष्टिकोणले पनि अत्यन्त शुभ मानिएको छ। त्यसैले यो पुषे औँसीको दिनमा, सोमबारे औँसीको दिनमा हामीले नबोलिकन नुहाउनु पर्दछ 1 नम्बरमा भने। दोस्रो नम्बरमा गएर हामीले यदि पितृ श्राद्ध अधिकार प्राप्त गरेका छौँ भने यो दिनमा हामीले तिर्थ श्राद्ध आदि कर्म गर्नुपर्दछ। यो तिर्थ श्राद्ध गर्नाले पितृहरू अत्यन्त खुसी हुनुहुन्छ र यो दिनमा हामीले जस्तो प्रकारले विष्णु पादुकामा गएर हामीले तिर्थ श्राद्ध गर्न सक्छौँ बराह क्षेत्रमा भने वृत्रावतीमा गएर हामीले तिर्थ श्राद्ध गर्न सक्छौँ, गोकर्णमा गएर तिर्थ श्राद्ध गर्न सक्छौँ, देवघाटमा, कागबेनीमा गएर अन्य गण्डकीका तीर्थहरूमा गएर हामीले तिर्थ श्राद्ध गर्न सक्दछौँ। यो दिन अत्यन्त परम पवित्र दिन मानिएको छ। त्यसैले यो दिनमा तिर्थ श्राद्ध गर्नाले पितृहरू अत्यन्त खुसी हुनुहुन्छ। र अब यो दक्षिणायन अहिलेको समय भनेको दक्षिणायनको समय रहेको छ। अब यो दक्षिणायनको अन्तिम यो औँसी भएको कारणले गर्दा हामीले यस दिनमा पितृहरूका कर्म यदि पितृ अधिकार प्राप्त भएको छ भने ती पितृकर्महरू हामीले गर्न सक्दछौँ, तिर्थ श्राद्ध आदि गर्न सक्दछौँ। यदि हामी तिर्थ श्राद्ध गर्न असमर्थ छौँ भने हामीले घरमै पनि पितृहरूलाई सम्झेर हामीले तर्पणहरू दिन सक्दछौँ भने यो दिनमा हामीले यो कर्म गर्नाले, यो दिनमा हामीले पितृको श्राद्ध तर्पण गर्नाले अत्यन्त पितृको आशीर्वाद हामीले प्राप्त गर्दछौँ। त्यसैले हामीले यो दोस्रो नम्बरमा आएर यो तिर्थ श्राद्ध आदि कर्म हामीले अवश्य नै गर्नुपर्दछ। तेस्रो नम्बरमा गएर हामीले पितृको नाममा अन्नदान गर्नुपर्दछ। यो दिनमा हामीले अन्नदान गर्यौँ भने र अनेक प्रकारका ती पितृहरू प्रसन्न भएर हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। यो चिसो मौसम छ, यो चिसो मौसममा यदि हामीले उनीका वस्त्रहरू दान गर्यौँ भने अत्यन्त पुण्य प्राप्त हुन्छ। त्यस्तै प्रकारले दुध, दही, सक्खर आदि हामीले यो समयमा दान गर्यौँ भने पितृहरू अत्यन्त प्रसन्न हुनुहुनेछ। पितृका नाममा यी दान प्रदान गर्नाले शास्त्रहरूमा वर्णन गरिएको छ, हामीले जुन दान गरिन्छ त्यो पितृले पाउँदछन् भनेर बताइएको छ। यस्तै प्रकारले गएर 4 नम्बरमा गएर पितृको फोटो अथवा पितृहरूको जुन तस्बिरहरू छ ती तस्बिरहरूलाई सफा गर्नुपर्दछ। सफा गरेर हामीले त्यहाँनिर पहेँलो चन्दन लगाइदिने र त्यहाँ अगाडिपट्टि दियो बालिदिनुपर्छ, अलिकति जल दिनुपर्छ। पितृहरूका नाममा जल राखिदिने, दियो बालिदिने र फोटोहरूमा सफा गरेर चन्दन लगाइदिने आदि कर्महरू गर्नुपर्दछ। र अब पाँचौँ नम्बरमा आएर हामी यस दिनमा सकिन्छ भने शुद्ध शाकाहारी भएर मांस आदि, लसुन, प्याज आदिको सेवन नगरौँ र शुद्ध शाकाहारी भएर हामी बसौँ। यी शुद्ध शाकाहारी भएर बस्नाले पितृहरूको लागि भनेर हामीले यो दिनमा शुद्ध शाकाहारी भएर बस्यौँ भने पितृहरूले हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ।
अनेक प्रकारका शास्त्रहरूमा नि वर्णन गरिएको छ। जुन यो अमावस्या छ, यो औँसी छ, यो औँसी भनेको पितृहरूका लागि विशेष दिन मानिन्छ भने जुन पूर्णिमा छ, पूर्णिमाको दिन भनेको देवताहरूको लागि विशेष मानिन्छ। यो दिनमा यदि पितृकर्ममा अधिकार प्राप्त छैन भने उहाँहरूले सोमबारको दिन रहेको छ, भगवान शिवको आराधना गर्न सक्दछौँ। शिवजीको पूजा आराधना गर्नाले शिव अत्यन्त प्रसन्न हुनुहुनेछ। शिवजीको आराधना आदि गर्न सक्दछौँ। हामीले पिपलको वृक्षमा गएर हामीले दियो बालिदिने, पिपलको पूजा आदि कर्महरू पनि हामीले गर्न सक्दछौँ यो दिनमा। भने यहाँनिर विशेष गरेर हामीले यो दिनमा नबोलिकन स्नान गर्नुपर्दछ। नबोलिकन स्नान गर्नाले 1000 गाईदान गरे समानको पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। त्यस्तै प्रकारले अनेकौं जुन सुनदान गर्दाखेरि जुन पुण्य प्राप्त हुन्छ त्यो पुण्य पनि हामीले यो दिनमा नबोलिकन नुहाउँदा प्राप्त गर्न सक्दछौँ भनेर बताइएको छ। यदि हामीले स्नान गर्दा यदि सकिन्छ भने तीर्थमा गएर स्नान गरौँ। हामी कुनै गण्डकी, कौशिकी नदी आदि गरिएका जुन गङ्गाजीको तीरमा गएर गङ्गाजीको जलले स्नान गरौँ। यदि तीर्थहरूमा गएर स्नान गर्न सक्छौँ अथवा तलाउ जुन जलको मूल स्रोत छ त्यस्तो ठाउँमा गएर यदि स्नान गर्न सक्छौँ भने त्यहाँ गएर स्नान गरौँ। यदि सामर्थ्य छैन भने पनि घरमै पनि स्नान गर्दा तीर्थको जल अलिकति मिसाएर हामीले स्नान गर्न सक्दछौँ। भने यो कर्म गर्नाले हामीले अनेक प्रकारका ती पितृहरूको आशीर्वाद हामीले प्राप्त गर्दछौँ। पितृको अनन्त कोटि हामीले आशीर्वाद प्राप्त गर्दछौँ, जसको कारणले हाम्रो घरमा सुख शान्ति, आयु आरोग्य ऐश्वर्य हामीले प्राप्त गर्न सक्दछौँ। भने यो पुषे औँसीको अत्यन्त महत्त्व छ, किनभने सोमबार पनि परेको कारणले गर्दा सोमवती औँसी रहेको छ। यो दिनमा हामीले पितृहरूका निमित्त अनेकौं कर्महरू गर्न सक्दछौँ। तीर्थहरूमा गएर हामीले श्राद्धहरू कर्म गर्ने, तर्पण आदि कर्महरू हामीले यो दिनमा गर्न सक्दछौँ। यदि पितृ अधिकार प्राप्त गरेका छैनन् भने उहाँहरूले देव कार्यहरू, अब शिवजीको आराधना गर्ने, शिव पूजा आदि गर्न पनि सकिन्छ। यदि हामी पितृ अधिकार प्राप्त नभएका व्यक्तिहरूले देव कार्य गर्ने र यदि पितृ कार्यमा पितृ अधिकार प्राप्त गरेका व्यक्तिहरूले भने पितृकर्म गर्नाले यो अत्यन्त महत्त्वपूर्ण यो पुषे औँसीको दिन रहेको छ। यो दिनमा अत्यन्त पुण्य हामीले प्राप्त गर्न सक्दछौँ पितृका नाममा अनेकौं कर्म गर्नाले। त्यसैले हामीले यो दिनमा पितृकर्म आनन्दपूर्वक गरौँ, शुद्ध शाकाहारी भएर बसौँ। यो दिनमा अभक्ष्य चिजहरू नखाउँ, मांसहरू नखाउँ, लसुन प्याज आदि जुन अशुद्ध मानिन्छन् ती वस्तुहरू हामीले यो दिनमा सेवन नगरौँ। सकिन्छ भने एक साग भोजन गरौँ।